आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा व्यावसायिक कागती खेती कसरी गर्ने भन्ने सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। यस भिडियोभित्र कागती खेतीका लागि कस्तो हावापानी र माटोको आवश्यकता पर्दछ, कागतीको फाइदा तथा महत्त्व, कागतीको बेर्ना तयार गर्ने प्रविधि, जग्गाको तयारी, मलखाद व्यवस्थापन, रोग तथा किरा नियन्त्रण र फलको टिपाई सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। रुटासी वनस्पति परिवारको औरान्टियोडी उपपरिवारको सिट्रे समूहभित्र पर्ने र फलको बोक्रामा तेल भरिएका छिद्रहरू हुने विभिन्न प्रजातिका वनस्पतिलाई कागती वा सुन्तला भनिन्छ। कागती वा सुन्तला जातका वनस्पतिको बोक्रा काँचोमा हरियो र पाकेपछि पहेँलो हुन्छ। नेपाल हावापानी र धरातलीय हिसाबले कागती खेतीका लागि उपयुक्त छ। कागतीको खेती वर्षभरि नै न्यानो र ओसिलो हावापानी भएको उष्ण प्रदेशदेखि हिउँदमा तुषारो नपर्ने र अन्य समय न्यानो हावापानी हुने दिनमा कमसेकम 8 देखि 10 घण्टा सूर्यको प्रकाश पर्ने क्षेत्र उपयुक्त मानिएको छ। नेपालमा कागतीको खेती तराई र भित्री मधेसको पानी नजम्ने 100 मिटर उचाइदेखि दक्षिण पूर्वी मोहडा भएका मध्य पहाडी भागमा 1800 मिटरसम्मको उचाइ भएका स्थानमा परम्परागत रूपले खेती गरिँदै आएको पाइन्छ। तथापि व्यावसायिक रूपमा खेती गरी गुणस्तरीय फल उत्पादनका लागि तराई र भित्री मधेसको पानी नजम्ने 100 मिटर उचाइदेखि मध्य पहाडी क्षेत्रका बेसी खोज नदी किनारा हुँदै 1400 मिटरसम्म उचाइ भएको क्षेत्र उपयोगी मानिएको छ। कागती खेतीका लागि प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो सबैभन्दा राम्रो हुन्छ। कम्तीमा पनि 2 मिटर गहिराईसम्म ढुङ्गा नभएको, वर्षायाममा पानी नजम्ने स्थानको पिएच मान 5.5 देखि 6.5 सम्मको जमिन कागती खेतीका लागि उपयुक्त हुन्छ। नेपालमा कागतीका जातहरूमध्ये सुन कागती 1, सुन कागती 2, तेह्रथुम स्थानीय जातहरू पाइन्छ। कागतीको फाइदा तथा महत्त्व। दिनौँ कागती पानी पिउँदा तपाईको स्वास्थ्यमा अपूर्व परिवर्तन आउँछ। कागती पानीले छालामा चमक ल्याउनेदेखि पेटको रोग समेत निर्मूल गर्छ। कागतीले शरीरमा ऊर्जा दिने, छुट्टै जोस प्रदान गर्ने र बुढ्यौलीपन विरुद्ध लड्ने क्षमता राख्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, छालामा चमक लिएर आउँछ, तौल घटाउँछ, अम्लीयपनले शरीरमा क्षार बढाउँछ, राम्रो पाचन प्रक्रिया बनाउँछ, कलेजो र किडनीको विष हरण गरिदिन्छ, ऊर्जा दिन्छ, क्यान्सरबाट बचाउँछ, स्वस्थ शरीर राख्नमा मद्दत गर्दछ। ताजा सासका लागि पनि कागती एकदमै महत्त्वपूर्ण र फाइदाजनक मानिन्छ। कागतीको बेर्ना तयार गर्ने विधि। व्यवस्थित तरिकाबाट कागती खेती गर्न शुद्ध जातको बेर्ना आवश्यक पर्दछ। यदि जात राम्रो भएन भने अमिलो वर्गमा लाग्ने विभिन्न किसिमका रोगहरूले दुःख दिई राम्रो उत्पादन लिन सकिँदैन। तसर्थ आफैले नै बेर्ना उत्पादन गरी लगाउने हो भने राम्रो जातका निरोगी कागतीका दानाहरू खरिद गरी त्यसका बिउहरू निकाली बेर्ना तयार गर्ने गर्नुपर्दछ। अब कुरा आउँछ बेर्ना तयार कसरी गर्ने। बेर्ना दुई तरिकाबाट तयार गर्ने गरिन्छ, एउटा गेडाबाट र अर्को कलमीबाट। यी दुईवटै तरिकाबाट तयार गर्ने प्रविधि निम्नानुसार छ। 1 नम्बरमा गेडाबाट तयार गर्ने प्रविधि। धेरैजसो कागतीका बेर्नाहरू गेडाबाट तयार गरिन्छ। एउटा कागतीको फलमा 4 देखि 10 वटासम्म दानाहरू हुन्छन्। ती दानाहरूलाई सङ्कलन गरी 150 देखि 200 जति दाना भएपछि बेर्ना तयार गर्न सुरु गर्नु राम्रो हुन्छ। बेर्ना तयार गर्नु पूर्व जमिनलाई राम्रोसँग खनजोत गरी माटो मसिनो बनाउने र त्यसमा प्रति कट्ठा 15-20 डोकाका दरले पाकेको गोबर मल वा कम्पोस्ट मल राखी माटोमा मिलाउने। त्यसपछि 20 सेन्टिमिटरको फरक फरकमा 2 सेन्टिमिटर गहिरो हुने गरी कुलेसो खनी त्यस लाइनको कुलेसोमा 5-5 सेन्टिमिटरको दूरीमा एक दुईवटा कागतीका गेडा रोप्नु पर्दछ। यसरी बिउ रोपिसकेपछि माथिबाट बालुवा र माटोले पुरिदिने र त्यस माथिबाट सुकेको खर वा परालले छोपिदिनु पर्दछ। यसरी राखेको ब्याडमा चिस्यान हेरी हल्का सिँचाइ दिँदै गर्नुपर्दछ। बिउ रोपेको लगभग 1 महिनापछि बेर्ना उम्रिन थाल्दछ।
खर पराल फालिदिई आवश्यकता अनुसार सिँचाइ दिँदै जानुपर्दछ। यदि बिउलाई प्लास्टिक ब्यागमा उमार्ने हो भने माटो, बालुवा र गोबर मलको मिश्रण बनाई प्रत्येक प्लास्टिक ब्यागमा राखी त्यसमा एक दुई वटाका दरले बिउ रोपी बजारीमा लाइनसँग राख्नु पर्दछ। यसरी राखेको बेर्नालाई पनि सिँचाइ दिई नै रहनु पर्दछ। यसरी राखेका बेर्नाहरू लगभग 10 महिनापछि रोप्ने लायकका हुन्छन्। यदि ब्याड वर्षायाममा राख्ने हो भने ब्याडको माथि पराल वा खर राख्नु पर्दैन। कलमीबाट बेर्ना तयार गर्ने प्रविधि। राम्रो रोगरहित शुद्ध जातको कागतीको बोट छनौट गरी त्यसबाट कलमी गर्नु हुन्छ। जथाभावी बेर्नाबाट कलमी गर्दा बोटहरू रोगी हुन सक्छन्। यो प्रविधिबाट तयार गरिने बेर्नाहरू चाँडै फल्ने, बोट सानो हुने र फल माउ बोट सरह हुन्छ भने गेडाबाट तयार गरिएका बेर्नाहरू अग्लो हुने, ढिलो फल्ने हुन्छन्। कलमी गर्नका लागि 1-2 वर्षे बोटको हाँगाबाट गर्दा धेरै राम्रो र सजिलो हुन्छ। कलमी गर्ने हाँगाको छनौट गरी सकेपछि बोटमै 15 सेन्टिमिटरको लम्बाइमा बोक्रा निकाली त्यसपछि बोक्रा निकालेको ठाउँमा माटो, बालुवा र गोबर मिलाएको माटो या रुखका झ्याउहरू बाक्लोसँग चारैतिर राखी बाहिरबाट प्लास्टिकले छोपी दुवैतिरको छेउमा सुतलीले बाँधिदिने गर्नुपर्दछ। यदि चाँडै जरा निकाल्नु छ भने जरा निकाल्ने हार्मोन काटेको ठाउँमा चारैतर्फ दलिदिएर माटो राखी बाँध्नु पर्दछ। यसो गर्दा जराहरू चाँडै नै निस्कने हुन्छ। यस्तो कलमी वर्षायाममा नै गर्नु धेरै राम्रो हुन्छ, तर अन्य समयमा पनि गर्न सकिन्छ, त्यति सफल भएको देखिँदैन। यसरी तयार गरेका बेर्नाहरू 1.5-2 वर्ष महिनामा जराहरू देखिन थाल्दछन्। जरा देखिन थालेपछि कलमी गरेको तलबाट सावधानीसँग काटी माटो मिश्रित थैलामा वा सोझै ब्याडमा राखिराख्न सकिन्छ। यसरी तयार गरिएका बेर्नाहरू लगाउँदा 1-2 वर्षमा नै फल दिन सुरु गर्दछन्। कहिलेकाहीँ बेर्नाहरूमा रोग किराहरूले नोक्सान पुर्याउन सक्छन्। त्यस्तो अवस्थामा सकेसम्म गाउँघरमा पाइने जडीबुटीबाटै नियन्त्रण गर्ने र त्यो सम्भव नभएमा मात्रै विषादी प्रयोग गर्नुपर्दछ। यसरी तयार पारिएका बेर्नाहरू प्रशस्त मात्रामा बिक्री गर्न सके बेर्ना बिक्रीबाट राम्रो फाइदा लिन सकिन्छ। बगैँचा व्यवस्थापनका लागि रेखाङ्कन गर्नु अगाडि गर्नुपर्ने कार्यहरू। दूरीको निश्चितता गर्ने। बगैँचाको रेखाङ्कन गर्नु पूर्व बिरुवा लगाउने दूरी निश्चित गर्नुपर्दछ। दूरी निश्चित गर्दा आफूले रोप्ने बिरुवाको किसिम, बिजु बिरुवा, कलमी बिरुवा र रुट स्टक्स कुन प्रयोग भएको छ थाहा पाउनु पर्दछ र सोही अनुसारको दूरी कायम गर्नु पर्दछ। कागतीको बिजु बिरुवा भएमा 5-5 मिटरको देखि 5-5 मिटरको बोटदेखि बोट र हारदेखि हारको दूरी कायम गर्नु पर्दछ भने 3 पाते सुन्तलाका कलमी गरिएका बिरुवा भएमा 4-4 मिटरको दूरी उपयुक्त हुन्छ। यदि सघन रूपमा बगैँचा स्थापना गर्ने हो भने 3-3 मिटरको दूरी उपयुक्त हुन्छ। जमिनको तयारी कसरी गर्ने? बगैँचा लगाउने स्थानको निश्चित भइसकेपछि रेखाङ्कन गर्नु अगाडि जग्गाको तयारी गर्नु जरुरी हुन्छ। बगैँचा स्थापना गर्ने जग्गामा खेती गरी खनजोत गरिएको छ भने जग्गाको खास सुधारको जरुरत पर्दैन, अन्यथा खनजोत गरी जमिनको सुधार गर्नु पर्दछ। रेखाङ्कन गरिसकेपछि खाडल खन्नका लागि बाँसका किल्लाहरूको चिन्ह लगाएका स्थानहरूलाई आधार मानी वैशाख महिनाभित्र 2 देखि 3 फिट चाक्लो र 2 देखि 3 फिट गहिरो खाडल खन्नु पर्दछ। खाडल खन्दा खाडलको 1 देखि 1.5 फिट माथिल्लो भागको मलिलो माटोलाई एकापट्टि र खाडलको 1 देखि 1.5 फिट तल्लो भागको खैरो माटोलाई अर्कापट्टि छुट्टा छुट्टै थुपार्नु पर्दछ। बगैँचामा बिरुवा रोप्नुभन्दा 1 महिना अगाडि खाडल खन्दा माथिल्लो सतहबाट निस्किएको माटो र राम्ररी पाकेको गोबर कम्पोस्ट मलमा मिश्रणले खाँदी खाँदी खाडल भर्नु पर्दछ। कागती बगैँचामा सिँचाइको व्यवस्था गर्नु एक महत्त्वपूर्ण कार्य हो। बगैँचामा काटछाँट गरी मल खाद प्रयोग गरिसकेपछि माटोमा चिस्यानको कमी छ भने सिँचाइ गर्नुपर्दछ। यसरी गरिएको सिँचाइले त्यस वर्ष फल्ने फलको उत्पादनलाई समेत निर्धारण गर्दछ। अतः कागती बगैँचामा सिँचाइको व्यवस्थापन गर्दा धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
कागतीका बोट बिरुवाहरू बहुवर्षीय प्रकृतिको भएकोले बगैँचा स्थापनादेखि वर्षौं वर्षसम्म बगैँचाबाट उच्च गुणस्तरीय फल उत्पादनका लागि हरेक वर्ष प्राङ्गारिक मल जस्तै गोठे मल, कम्पोस्ट मल, हरियो मल, पिना, बोकासी मल, पहाडको धुलो, नाइट सोइल, भान्साबाट निस्केका वस्तुहरू आदि तथा रासायनिक मल खादको साथै सूक्ष्म खाद तत्त्वहरू जस्तै बोरन, जिङ्क, कपर, फ्लाम, म्याग्निज आदि सिफारिस गरिएका मात्रामा नियमित रूपमा दिनुपर्दछ। नाइट्रोजनयुक्त रासायनिक मल एकपटक हिउँदमा, एकपटक मनसुन सुरु हुनुभन्दा अगाडि र एकपटक मनसुनको अन्तिममा दिँदा राम्रो नतिजा पाइएको छ। कागतीमा लाग्ने मुख्य किराहरू कत्ले किरा, काण्डको गम्बारो, पात खन्ने किरा, सिट्रस सिल्ला, पात चपाएर खाने लार्भा जसलाई लेमन डग पनि भन्ने गरिन्छ, हरियो पतेरो, फल कुहाउने झिङ्गा आदि लाग्ने गर्दछ। र यी कुनै पनि किराको सङ्क्रमण देखिएमा नजिकैको भेटनरी अथवा सम्बन्धित व्यक्तिसँग सल्लाह लिएर चाहिँ तपाईहरूले विषादीको प्रयोग गर्न सक्नुहुनेछ। र यदि यस सम्बन्धी कसरी रोकथाम गर्ने भन्ने कुराको जानकारी चाहिएमा कमेन्ट गर्नुहोला, मैले अर्को भिडियो बनाउनेछु। फल टिप्ने उपयुक्त समय। फलमा चिल्लोपना आउनासाथ फल टिप्नका लागि तयार भएको बुझ्नु पर्दछ। स्थानीय बजारमा फलको माग आउनासाथ फल टिप्नु पर्दछ। परिपक्व फलहरू हरियो तर चिल्लो अवस्थामा टिप्नु पर्दछ। फल टिप्दा बोटलाई असर नपर्ने गरी कैँची वा सिकेन्जरलेको माध्यमबाट टिप्नु पर्दछ। फल टिप्दा फल टिप्ने झोलाको प्रयोग गर्नु पर्दछ। फल बिहान 9 देखि 11 बजे र साँझ 3 देखि 6 बजेमा टिप्नु राम्रो हुन्छ। पानी र शीत परेको बेलामा फल टिप्नु हुँदैन। कागती बालीमा एकैपटक सबै फलहरू टिप्नको लागि तयार नहुने भएकोले एउटै बोटबाट फलहरू पटक पटक टिप्नु पर्दछ। टिपिसकेको फलहरूलाई कार्टुन, बोरा, थुन्से, डालो र डोकोमा राखेर 4-5 दिनसम्म घाम नलाग्ने स्थानमा भण्डारण गरेमा फलहरू आफै पहेँला हुन सुरु गर्दछन्। यो भिडियोमा यति नै। यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो कृपया लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र अझै पनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।